भगवान, आज फेरि हामीले अर्को डरलाग्दो घटना सार्वजनिक गर्दैछौँ। उहाँ दिदीभाइ हुनुहुन्छ, उहाँहरूको परिचय छैन। सानैमा 2068 सालमा काठमाडौँको सिनामङ्गलमा छोडिएको एउटा घटना, मात्र एउटा कागजको खोस्टा छ उहाँहरूसँग। त्यो खोस्टामा लेखिएको छ अल्पत्र अवस्थामा फेला परेको, बुवाको नाम हरि खत्री भनिएको छ। अत्यन्तै पीडादायक घटना मैले सार्वजनिक गरेको छु। बहिनीको नाम बिना खत्री हो, भाइको नाम विशाल खत्री हो। बहिनी र विशाल जो आजभन्दा धेरै वर्ष अगाडि 2068 सालमा, 68 सालको माघको 18 गते उहाँहरू काठमाडौँ जिल्ला महानगरपालिका 9 सिनामङ्गलमा अल्पत्र अवस्थामा फेला पर्नुभएको यो पेपरको भरमा जीवन आजका दिनसम्म आएको छ। आश्रमको बसाइ छ। पढ्न त 12सम्म पढ्न पाउनुभयो, तर त्योभन्दा बढी पढ्न पाउनु भएको छैन। परिवार को हो, आफूलाई जन्म दिने आफ्नो आमा बुवा, आफ्नो घर को हो, केही थाहा नपाएर चिन्तामा हुनुहुन्छ। कतै आफ्नो घर भेटिन्छ कि भन्ने आशा बोकेर, यो खोस्टो बोकेर, यो कागज बोकेर अहिले आफ्नो परिवार खोज्न आउनु भएको छ। आँखाभरि आँसु छ। आज परिवार आफूलाई जन्म दिने आफ्नो बा आमा चिन्न नपाउँदाको पीडा बहिनीलाई छ। काम गरिरहेको ठाउँमा नागरिकता मागिरहेको अवस्था छ। भाइ जागिर गर्न कतै जाँदाखेरि नागरिकता मागिरहेको अवस्थाले काम गर्न नपाएको अवस्था हो। अत्यन्तै पीडामा रहेका बिना र विशालको परिवार खोज्न हामी प्रयत्न गर्दैछौँ। बुवाको नाम हरि खत्री भनिएको छ। बहिनीलाई म केही सोध्छु। नमस्कार है।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
केही भन्न चाहनुहुन्छ? उतापट्टि हेरेर भनिदिनुहोस् त।
त्यस्तो केही पनि छैन, नागरिकता बनाउनु भयो हुन्छ।
पुरानो दिन सम्झिनुहुन्छ? हजुर अल्पत्र अवस्थामा फेला पर्नु भयो है?
हजुर।
हजुरको नाम बिना हो?
हो।
बिना।
हजुर।
बुवाको नाम हरि हो?
हजुर।
आमाको नाम याद छ?
मम्मीको थाहा छैन।
छैन है। परिवार भेट्न मन छ?
छ।
आफ्ना मान्छे देख्न मन छ?
छ।
छ। हात दिनुहोस्। विशाल, केही भन्नुहुन्छ?
भन्छु सर। अब हामीलाई पनि अरूको आफन्तहरू देख्दाखेरि हाम्रो नि अब भइदिए जस्तो त हामीलाई पनि लाग्छ, लाग्न त। अब एउटा बस एउटा परिचय चाहिँ पाऊँ भन्ने मात्रै हो सर मेरो पनि।
नाथ दिनुहोस्, म तपाईँहरूको परिचय खोज्छु। र आज फेरिदेखि आजदेखि भदौको 17 गतेदेखि आज हामीले अर्को घटनाको जिम्मा लिएका छौँ, विशाल र बिनाको परिवार खोज्ने जिम्मा। यो घटनाले हामीलाई कहाँसम्म पुर्याउँछ थाहा छैन, तर कहाँसम्म पुर्याउँछ एक चिज चाहिँ थाहा छ, परिचय चाहिँ पाइन्छ। म उहाँहरूको परिवार खोज्छु। समय लाग्ला, घटना परिघटनाले एक डेढ महिना लाग्न सक्छ, तर बिना र विशालको परिवार खोजेरै पत्ता लगाउँछु। पानी मुनि गए पनि खोज्छु, यो जसरी पनि खोज्छु। खत्री समाज विभिन्न निकायहरूमा जोडिएर भए पनि खोज्ने बाचा गरेँ। विशाल नाथ दिनुहोस्, बिना नाथ दिनुहोस्। उहाँहरूलाई त्यतिखेर फेला पार्दाखेरि सिन्धुपाल्चोक जिल्ला बाह्रविसी लेखिएको छ उहाँहरूको वतन। अब ओतन यसमा चाहिँ हामीले थप बुझ्ने प्रयत्न गर्दैछौँ। जसका लागि हामीले कसरी प्रयास गर्ने, कसरी बुझ्ने, कहाँ कहाँ पुग्नुपर्ने सबै प्रयत्न गर्छौँ। हजुरलाई नाथ दिन आग्रह गर्छु, बहिनी पनि नाथ दिनुहोला। हजुरको परिवार फेला परेर हजुरको परिचय बन्छ है त। हस्, thank you. यो मासे।